सूर्य सौर्य मथेन्दुरुच्च पदवीं सद्मंगलः मंगलम सद्बुद्धिस्स गुरो गुरुस्त गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूलाग्रह। नमस्कार एवं हार्दिक स्वागत छ। आजको राशिफल लिएर यहाँहरूमाझ म कार्यक्रम प्रस्तोता शिववल्लभ रेग्मी यहाँहरूमाझ उपस्थित भइसकेको छु। प्रत्येक दिन हामी राशिफल लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। आजको पञ्चाङ्ग, आजको शुभ साइत, आजको राहुकाल, आजको लाभ अमृत बेला र मेषदेखि मीनसम्मको राशिफलले के कस्तो सम्भावना, अवसर र चुनौतीहरू लिएर आएको छ यस विषयमा म जानकारी गराउनेछु। सँगसँगै आजको शुभ यात्रा कुन दिशाको यात्रा गर्दा शुभ हुन्छ यस विषयमा पनि म जानकारी गराएर अगाडि बढ्नेछु। र यहाँहरूले पनि हामीलाई स्वदेश तथा विदेशबाट प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ। अब भने म ढिला नगरिकन फटाफट आज हामी पञ्चाङ्ग र राशिफल सेगमेन्टमा प्रवेश गर्न चाहन्छौँ। विक्रमसम्म 2077 साल फाल्गुन महिनाको 25 गते मङ्गलबार, तदनुसार 2021 मार्चको 9 तारिक माघ कृष्ण पक्षको एकादशी तिथि रहेको छ। 4 बजेर 21 मिनटसम्म, तदुपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र मध्ये उत्तर साढा नक्षत्र रहेको छ 9 बजेर 17 मिनटसम्म, तदुपरान्त श्रवण नक्षत्र लाग्नेछ। आज चन्द्रमा मकर राशिमा रहनेछन् भने सूर्योदय बिहान 6 बजेर 22 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 8 मिनटमा हुनेछ। आजको दिनमान कुल दिनमान छ आजको 29 घडी 25 पला आजको कुल दिनमान रहेको छ। कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, राहुकाल नपरोस् भन्ने यदि चाहनुहुन्छ, राहुकालमा कुनै पनि कामहरू गर्नु हुँदैन, कार्य विलम्ब हुने, आर्थिक हानि नोक्सानी हुने र विवाद हुने हुन्छ। र यो राहुकाल के हो भनेर भन्नुहुन्छ भने प्रत्यक्ष राहुले सूर्यलाई असर पारेको टाइमिङ 1.5 घन्टाको जुन टाइम छ त्यो प्रत्येक दिन आउने गर्छ। र यो राहुकाल कहिल्यै पनि साँझमा आउँदैन, रातिमा आउँदैन दर्शक महानुभावहरू, दिउँसो नै आउँछ। किन भन्दाखेरि दिउँसो सूर्य हुन्छ, त्यस कारणले सूर्यलाई प्रभाव पार्ने हो राहुकाल। र हामीले कुनै व्यवसाय सुरु गर्दैछौँ अथवा कुनै महत्त्वपूर्ण काम गर्दैछौँ भने सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा हामीले विचार गर्नुपर्ने नै राहुकाल हो। त्यस कारणले राहुकालमा कुनै पनि कामहरू गर्नु हुँदैन। राहुकाल छ दिउँसोको 3 बजेदेखि 4:30 बजेसम्मको समय राहुकालको रहेको छ। राहुकाल दक्षिण र पश्चिम दिशामा रहनेछ, उत्तर दिशामा दिशा शूल आजको दिन रहनेछ। र शुभ यात्रा, कुनै यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन विशेष गरेर दक्षिण र पश्चिम दिशाको यात्रा र गुड यानि कि भेली र मह खाएर यात्रा गरियो भने यात्रा सहज हुने, यात्रा शुभ हुने योग बन्दछ। आज विशेष गरेर विजया एकादशी व्रत रहेको छ। विजया एकादशीको बारेमा पनि म कार्यक्रमको अन्त्यमा केही कुराहरू जानकारी अवश्यमेव गराउनेछु। र आजको लाभ र अमृत बेला कुन बेलामा होला अथवा कुन बेलामा टाइममा काम गर्ने, राहुकाल त गुरुले भनिहाल्नुभयो, तर लाभ र अमृत बेला चाहिँ कुन बेला रहेछ भन्ने यदि तपाईँको प्रश्न छ, यदि तपाईँको जिज्ञासाहरू छ भने आजको लाभ बेला रहेको छ 9 बजेर 19 मिनटपछि 10 बजेर 47 मिनटसम्म लाभ बेलाको रहेको छ। सँगसँगै 10 बजेर 47 मिनटपछि 12 बजेर 15 मिनटसम्मको समय अमृत बेलाको, सँगसँगै लाभ र अमृत बेला सँगसँगै रहेको हुनाले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने लाभ र अमृत बेलामा पार्नुहोला। लाभ बेला स्टार्ट भइसकेको छ, अब 12 बजेर 15 मिनटसम्म लाभ, त्यसपछि अमृत बेला रहने भएको हुनाले कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ र अमृत बेला पारेर कामहरू प्रारम्भ गर्नुहोला, काम सजिलै सम्पादन हुने योग बन्दछ। दर्शक महानुभावहरू, तिथि विशेषमा आज भने हामीले भनिहाल्यौँ विजया एकादशी परेको छ। एकादशीको महत्त्व, यसको महिमा र एकादशी व्रत बस्नुको वैज्ञानिक कारणहरू मैले धेरै कुराहरू तपाईँहरूलाई जानकारी गराइसकेको छु। र यहाँहरूले पनि एकादशी व्रत उपवास गर्दै हुनुहुन्छ भने जसको चन्द्रमा कमजोर छ त्यस्तो व्यक्तिले त अवश्यमेव गर्नुपर्ने हुन्छ एक दिन यो एकादशी व्रत। अथवा त्यस्तो चन्द्रमा कमजोर नहुनेले पनि रोग प्रतिरोधात्मक क्षमता पनि बढाउन यदि चाहनुहुन्छ भने एकादशीको व्रत आफैमा वैज्ञानिक छ भन्ने यो विज्ञानले पनि प्रुभ गरिसकेको छ, अहिलेको मेडिकल साइन्सले पनि प्रुभ गरिसकेको छ। एक दिन फास्टिङ बस्दाखेरि तपाईँको शरीरमा सकारात्मक सोच सँगसँगै रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि भएर जान्छ भन्ने कुरा। अब भने म पञ्चाङ्ग र शुभ साहित्यपछि म अब यहाँहरूलाई राशिफल सेगमेन्टतर्फ जाँदैछु। राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, के कस्ता चुनौतीहरू बोकेर लिएर आएको छ, यस विषयमा म यहाँहरूलाई जानकारी गराएर अगाडि बढ्नेछु। र आज विजया एकादशी छ प्रिय दर्शक महानुभावहरू। कुनै पनि कुराहरूमा विजय प्राप्त गर्न चाहनुहुन्छ अथवा विजयको लागि कामना गर्नुभएको छ भने पनि यस व्रतले चाहिँ विशेष गरेर फल प्राप्त गर्ने गर्छन् अथवा फल पाइने गरिन्छ। अब भने म मेषदेखि मीनसम्मको राशिफल अपडेट गराउन गइरहेको छु। सर्वप्रथम मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि अधुरा कामहरू बन्नेछन्, सचेत रहनुहोला। घरयासी वातावरणबाट टाढै राख्दा नै करियरमा वृद्धि भएर अगाडि बढिनेछ। किनमेल गर्दा सजग रहनुहोला। आर्थिक हानि नोक्सानीहरू हुने, पैसाहरू छुट्ने सम्भावनाहरू देखिएको छ। मेष राशिका व्यक्तिका लागि 7 अङ्क शुभ अङ्क आजको दिन। वृष राशि। वृष राशिका व्यक्तिका लागि आज भने वाद विवाद र झगडाबाटै टाढै बस्नु नै बुद्धिमानी हुनेछ। अनावश्यक व्यक्तिहरूले फसाउन सक्छन्, अप्ठ्यारोमा पार्न सक्ने सम्भावना देखियो। अप्रिय समाचारले दुखी बनाउन सक्छ भने आफन्तबीच पनि अविश्वासको वातावरण सिर्जना हुन सक्छ। मान सम्मानमा आघात पुग्न सक्ने सम्भावना देखियो। 6 अङ्क वृष राशिका व्यक्तिका लागि शुभ अङ्क आजको दिन। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि बोलीको गलत अर्थ लाग्न सक्छ। वाद विवादबाट अलिकति टाढा नै बस्नुहोला। प्रेममा खटपट हुन सक्ने र पति पत्नी बीच मतभेद उत्पन्न हुन सक्ने सम्भावनाहरू देखियो। त्यसकारणले सजग रहनुहोला। जति थोरै बोल्नुहुन्छ त्यति नै तपाईँको लागि राम्रो छ। 2 अङ्क मिथुन राशिका व्यक्तिका लागि शुभ अङ्क आजको दिन। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि सुरुमा अस्वस्थताका बीच पनि कामको बोझहरू बढ्नेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक काममा, साहसिक काममा यहाँले आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। परिवारजनसँग भने विचार मिल्नेछ र सहयोग पनि यहाँले प्राप्त गर्न सक्ने सम्भावनाहरू देखियो। आजको दिन विशेष गरेर 2 अङ्क मिथुन राशिका व्यक्तिका लागि शुभ अङ्क। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि आजको दिन अस्वस्थताका बावजुद पनि कामको बोझहरू थपिनेछ। अरूको काममा धेरै समयहरू व्यतीत हुनेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ भने अरूको काम गरेर मन प्रसन्न हुनेछ। अरूको काम गरेर जस पाउने योग देखियो। कर्कट राशिका व्यक्तिका लागि 5 अङ्क शुभ अङ्क आजको दिन। सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि आफ्नै कमी कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। सवारी साधन चलाउँदा अथवा यात्रा गर्दा आज कुनै कामहरू गर्दै हुनुहुन्छ भने एकदमै संयमित भएर गरिदिनु होला। केही कुरा बोल्नु अगाडि विचार गरेर आफूभन्दा अग्रजको सल्लाह सुझाव लिएर मात्रै कामहरू सम्पादन गर्नुहोला। सिंह राशिका व्यक्तिका लागि 3 अङ्क शुभ अङ्क आजको दिन। छैटौँ राशि कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि आजको दिन फसिने डरले सताउन सक्छ। झैझगडा र विवाद पनि हुन सक्छ भने चियो चर्चा गर्ने व्यक्तिहरूबाट सावधानी अपनाउनुहोला। अपराह्नपछि भने बिग्रिन लागेका कामहरू पनि सम्पादन हुनेछन्। कुनै प्रतिष्ठित काम गरेर अगाडि बढ्नुहुनेछ। स्वास्थ्यले राम्रो साथ दिनेछ भने सकारात्मक सोचको विकास हुनेछ। आर्थिक हानि नोक्सानी हुन सक्छ, विचार गर्नुहोला। कन्या राशिका व्यक्तिका लागि 10 अङ्क शुभ अङ्क आजको दिन। सातौँ राशि तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि साइनो गाँस्नेहरूले भने दुःख दिन सक्छन्। बोलीको गलत अर्थ लाग्न सक्छ भने लेनदेनमा पनि विवादहरू चुलिन सक्छ। भाग्यले साथ दिनेछ भने झुटा आरोपहरू फसाउन सक्ने व्यक्तिहरू एकदमै सक्रिय भएर नजिकको व्यक्ति नै लाग्ने सम्भावना देखियो। 8 अङ्क शुभ अङ्क आजको दिन। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि उठ्नुपर्ने रकमहरू हात लागि भए तापनि तत्काल खर्चिनुपर्ने वातावरण सिर्जना हुन सक्छ। व्यावसायिक काममा खर्च वृद्धि हुनेछ। रिसमा बस राख्नुहोला, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। त्यस्तै गरेर महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नका लागि केही विलम्ब हुन सक्ने सम्भावना आजको दिन देखियो। वृश्चिक राशिका व्यक्तिका लागि 9 अङ्क शुभ अङ्क आजको दिन। नौ राशि धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि सामाजिक कार्य र नोकरी तथा व्यवसायमा लाग्नेहरूका लागि फाइदाजनक देखिन्छ। आय आर्जन बढेर जानेछ। आकस्मिक धनलाभको योग रहेको छ भने आज विशेष गरेर सरकारी पक्ष अथवा सरकारी क्षेत्रबाट भने अलिकति केही हानि नोक्सानीहरू हुन सक्ने सम्भावना देखियो। जग्गा जमिन सम्बन्धी विवाद छ भने आज सावधानीपूर्वक अथवा सतर्क बस्नु नै बुद्धिमानी हुनेछ। 1 अङ्क धनु राशिका व्यक्तिका लागि शुभ अङ्क आजको दिन। मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि विशेष उपहारका साथ प्रेम प्रस्तावको पनि योग देखिन्छ। व्यावसायिक लाभांश उठाउन सकिनेछ भने मनमा उत्साह बढ्नेछ। आवश्यक भौतिक सवारी साधनहरू पनि जुट्ने समय रहेको छ। मान सम्मानमा वृद्धि भएर जानेछ। लगानी गर्ने अवसरहरू प्राप्त हुनेछन्। 4 अङ्क मकर राशिका व्यक्तिका लागि शुभ अङ्क आजको दिन। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि भने आजको दिन विशेष गरेर रोग र शोकले सताउन सक्ने सम्भावना देखियो। विपरीत लिङ्गीको केही अप्ठ्यारा परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्नुपर्ने जस्तो देखिएको छ भने विश्वास जित्नलाई अलि मेहनत र परिश्रम बढी गर्नुपर्ने जस्तो देखियो। नजिकका व्यक्तिहरूसँगको सहकार्यले केही कामहरूमा सफलता यहाँले पक्कै पनि प्राप्त गर्नुहुनेछ। व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै गरिदिनु होला आजको दिन। 7 अङ्क कुम्भ राशिका व्यक्तिका लागि शुभ अङ्क। अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि लगानी बढाउँदा व्यवसायबाट प्रशस्त लाभ यहाँले उठाउन सक्नुहुनेछ। विदेशका कामहरू बन्नेछन् भने विदेशी लगानीहरू पनि भित्रिन सक्ने सम्भावना देखियो। अपराह्नपछि केही सामानहरू छुट्ने, हराउने सम्भावनाहरू छन्। केही अविश्वासको वातावरणहरू सिर्जना हुन सक्छ। विचार गरेर कार्यहरू सम्पादन गर्नुहोला। मीन राशिका व्यक्तिका लागि 4 अङ्क शुभ अङ्क आजको दिन। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभ साइत, आजको राहुकाल, आजको लाभ अमृत बेला मैले जानकारी गराइसकेँ। र आजको दिन परेको विजय एकादशी भनेको चान्द्र महिनाको 11औं दिन हो र फाल्गुन कृष्ण पक्षको एकादशी तिथिलाई चाहिँ विजय एकादशी भनिन्छ। विजय प्रदान गर्ने भएकोले यस एकादशीलाई चाहिँ विजय एकादशी भनिएको हो। कार्यक्षेत्रमा सफलता प्राप्तिका निम्ति पनि विजय एकादशीको व्रत धारण गर्नु आफैमा एउटा वैज्ञानिक छ, आफैमा एउटा यो साइन्टिफिक छ। यसलाई चाहिँ हामीले अगाडि बढ्न सक्नुहुनेछ। जस्तो कि हाम्रा ऋषि महर्षिहरूले सम्पूर्ण समस्या सुनिसकेपछि ऋषि महर्षिहरूले आज्ञा गर्नुहुन्छ अथवा आज्ञा गरेर यो व्रतको उपासनाको नियमहरू बनाउनु भएको छ। त्यस कारणले हामी जति पनि सनातन हिन्दू धर्मावलम्बीहरू छौँ, यहाँहरूले सबैले एकादशीको व्रत उपवास गर्नुहोला। सँगसँगै नजिकिँदै गरेको शिवरात्रि, महाशिवरात्रिमा के गर्ने के नगर्ने भन्ने विषयमा चाहिँ म लाइभमा पक्कै पनि म यहाँहरूलाई जानकारी गराउने नै छु। हामीलाई स्वदेश तथा विदेशबाट प्रत्यक्ष लाइभ हेर्नुहुने र हामीलाई यस भिडियो हेरिदिनुहुने तमाम दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता शिव बल्लभ रेग्मी बिदा चाहन्छु। हस्त नमस्कार, शुभ दिन।